उदय शमशेर राणाज्यू हाम्रो क्याम्पसमा आउनु भएको छ। अन्तर हृदयदेखि म उहाँलाई स्वागत गर्न चाहन्छु। अब भविष्यमा उहाँ मन्त्री बन्नुहुनेछ, यो क्याम्पसलाई पनि विशेष गरी हेरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उहाँलाई सम्मान गर्ने क्रममा हाम्रो क्याम्पस चिफले पनि भनिसक्नु भएको छ, यो सम्मान मात्र होइन, हाम्रो माथि जिम्मेवारी पनि छ।
हामीले हाम्रो EMIS बाट डाटा निकालेका छौँ। माननीयज्यू, कुनै पनि जिल्ला छुटेको रहेन। यस अर्थले म भन्ने गर्छु, कोटेश्वर क्याम्पस प्रवेश गर्दाखेरि नेपाल छिरेको अनुभव हुन्छ। 77 जिल्लाका परिवारको तर्फबाट माननीय उदय शमशेरज्यूलाई हामीले सम्मान गरेका छौँ। उहाँको सफल कार्यकालको, फलदायी कार्यकालको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
कोटेश्वर बहुमुखी क्याम्पसलाई गुन्जायमान गरी गरी एकचोटि म जय नेपाल भन्छु, तपाईँहरू जय नेपाल भन्नुहोस् है। जय नेपाल। खोइ माथिबाट आएन, माथिबाट आएन। जय नेपाल, जय नेपाल।
अहिले हाम्रो काम भनेको के हो भने, विद्यार्थीहरूको काम के हो भने, सृजनशील बनेर आफ्ना उद्देश्य, आफ्ना लक्ष्य प्राप्ति गर्न लाग्नु पर्नेछ। किनकि पढाइ मात्रै कोरा नलेजले होइन, सर्वाङ्गीण विकासको लागि अतिरिक्त क्रियाकलापमा पनि त्यत्तिकै दक्ष हुनु परेको छ, सृजनशीलता त्यत्तिकै बढाउनु परेको छ। यो सबै कुरा गर्नको लागि कोटेश्वर क्याम्पस एउटा प्लेटफर्म बन्नुपर्छ। नृत्य गर्नेका लागि नृत्यको प्लेटफर्म बन्न पर्यो, साहित्य सिर्जनाका लागि साहित्यको प्लेटफर्म बन्नु पर्यो, अतिरिक्त क्रियाकलाप आउटडोर होस् अथवा इन्डोर होस्, यस्ता गतिविधि अगाडि बढाउन इच्छुक विद्यार्थीको लागि कोटेश्वर क्याम्पस प्लेटफर्म बन्नपर्छ। त्यसै गरी यो देश बुझ्न पर्यो, संसार बुझ्न पर्यो, यसको लागि राजनीतिमा चासो राख्ने विद्यार्थीको लागि पनि कोटेश्वर क्याम्पस एउटा प्लेटफर्म बन्नपर्छ। सबै विद्यार्थीहरूलाई अटाउने प्लेटफर्म बन्नपर्छ। अनि मात्रै अघि राष्ट्रगानले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बन्न सक्छौँ। यसको लागि हामी सबै लाग्नुपर्छ। मेरो हार्दिक शुभकामना छ। नृत्य गर्ने विद्यार्थीहरू आइरहनु भएको छ। मैले धेरै बोले भने तपाईँहरू सुन्नुहुन्न, किनकि तपाईँहरूलाई डान्सको कुरा छ। मैले यो सम्झिरहँदाखेरि यही महिनाभित्रमा, यो महिनाको लास्ट सम्ममा क्याम्पसले 33औं वार्षिक उत्सव मनाउनेछ। त्यो 33औं वार्षिक उत्सवमा तपाईँलाई बिहानदेखि बेलुकासम्म आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर क्याम्पसले दिनेछ। त्यसको लागि पनि तपाईँ आफ्ना अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि सिकिरहनुहोस्। त्यो वार्षिक उत्सव क्याम्पस स्थापना भएर 33 वर्षसम्मको दरमियानमा रहेको हुनाले 33औं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गर्नेछौँ। यसको लागि पनि म विद्यार्थीहरूलाई अहिले नै जानकारी गराउन चाहन्छु। सरस्वती माताले यहाँहरूको ज्ञान, बुद्धि र विवेक भरिपूर्ण बनाइदिउन्। म हार्दिक शुभकामना व्यक्त गर्दछु। म माननीय उदय शमशेर राणाज्यू हाम्रो क्याम्पसमा आउनु भएको छ। अन्तर हृदयदेखि म उहाँलाई स्वागत गर्न चाहन्छु। अब भविष्यमा उहाँ मन्त्री बन्नुहुनेछ, यो क्याम्पसलाई पनि विशेष गरी हेरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। जनताबाटै थोरै पुँजी, एफोर्डेबल फी, साह्रै न्यून फीमा हामीले क्याम्पस चलाएका छौँ। तर अहिले म आफू पनि विश्वविद्यालयका विभिन्न कमिटीमा निर्णयात्मक तहमा भएको हुनाले म त्यहाँ हेर्ने गर्छु। हामीले हाम्रा विद्यार्थीहरूको नतिजाबाट विश्वविद्यालयमा अधिकांश त फर्स्ट नभए टप 5 को रिजल्ट र विश्वविद्यालयको औसत नतिजा 30-35% भन्दा हामी 70-75% विद्यार्थी पास गराएर यो देशलाई हामीले कन्ट्रिब्युसन गरेका छौँ। त्यो यस्तो अथक मेहनत गर्ने म मेरा कलिग्स प्राध्यापक साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुभएको छ। हामीले आफ्नो यात्रा मुख्य अभिष्ट भनेको पढ्ने भएको हुनाले त्यो मुख्य अभिष्ट हामीले बिर्सिनु हुँदैन। त्यसमा हामी दत्त चित्त भएर लाग्नेछौँ। सरस्वती माताले हामी शिक्षकहरूलाई पनि यसप्रति दत्त चित्त पूर्ण लगनशीलका साथ कमिटेड र डिभोटेड भएर हाम्रो कर्ममा अझै परिष्कृत ढङ्गले हामी लाग्न पाऊँ, हामीलाई पनि आशीर्वाद प्राप्त होस्। म हार्दिक शुभकामना व्यक्त गर्दछु र माननीय उदय शमशेर राणाज्यूलाई हामीले सम्मान गरेका छौँ। यो सम्मान क्याम्पसको टोटल करिब 4000 भन्दा बेसी विद्यार्थी, प्राध्यापक, अभिभावक सबैको तर्फबाट समग्रमा भन्ने हो भने 77 जिल्लाका विद्यार्थी हामीले हाम्रो EMIS बाट डाटा निकालेका छौँ। माननीयज्यू, कुनै पनि जिल्ला छुटेको रहेन। यस अर्थले भन्ने गर्छु, कोटेश्वर क्याम्पस प्रवेश गर्दाखेरि नेपाल छिरेको अनुभव हुन्छ। 77 जिल्लाका परिवारको तर्फबाट माननीय उदय शमशेरज्यूलाई हामीले सम्मान गरेका छौँ। उहाँको सफल कार्यकालको, फलदायी कार्यकालको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। यति भन्दै मेरा केही शब्द अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद आदरणीय गुरु तथा यस क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गोविन्द बहादुर सरलाई।
विद्यार्थी सङ्ख्या भन्दा पनि तपाईँहरूको ह्युम्यानिटिज, म्यानेजमेन्ट, एजुकेसन र सोसल वर्कमा जुन किसिमको रिजल्ट अहिले हाम्रो क्याम्पस चिफले पनि भन्नुभयो, अरू क्याम्पस हेरी तपाईँहरूको रिजल्ट राम्रो रिजल्टहरू तपाईँहरूले दिनुभएको छ। त्यसको निम्ति तपाईँहरूको रेगुलर क्लासेस हुन्छ भन्ने कुरा पनि मैले बुझेको छु। त्यसमा सम्पूर्ण हाम्रो प्राध्यापक साथीहरूलाई, क्याम्पस चिफ र विद्यार्थी साथीहरूलाई म आभार र धन्यवाद र बधाई पनि व्यक्त गर्न चाहन्छु। क्याम्पसमा आएर हामीहरू हल्लिएर बस्ने मात्र होइन, विद्यार्थी पनि सिरियस भएर पढाइमा लाग्नुपर्छ। लाग्न पनि तपाईँहरू म सबैलाई आग्रह गर्न चाहन्छु। मलाई विश्वास लागेको छ आउने दिनहरूमा तपाईँहरूको क्याम्पसको पूर्वाधार, अहिले हालसालै तपाईँहरूले क्याम्पस सार्नु भएको छ, तर तपाईँहरूको पूर्वाधार पनि राम्रो हुन्छ भन्ने मैले तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र म अन्तिममा चैत 5 गते हुन गइरहेको सोभियो निर्वाचन धेरै वर्षदेखि भएको छैन। म सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई, हाम्रो नेवी सङ्घका साथीहरूलाई पनि अब सक्रिय भएर तपाईँहरू अगाडि बढ्नुहोस् र नेवी सङ्घलाई जिताउन पनि म तपाईँहरू सबैलाई आग्रह गर्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि आदरणीय उदय शमशेर राणाज्यूलाई।
कोटेश्वर बहुमुखी क्याम्पसलाई गुन्जायमान गरी गरी एकचोटि म जय नेपाल भन्छु, तपाईँहरू जय नेपाल भन्नुहोस् है। जय नेपाल। खोइ माथिबाट आएन, माथिबाट आएन। जय नेपाल, जय नेपाल, जय सरस्वती, जय सरस्वती। धेरै धेरै धन्यवाद। हामी नेपाल विद्यार्थी सङ्घ कोटेश्वर बहुमुखी क्याम्पसको एउटा विद्यार्थी सङ्गठन मात्र नभई हरेक विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने सङ्गठन पनि हो। हरेक विद्यार्थी विभिन्न किसिमका विधामा ट्यालेन्ट हुन्छन्, विभिन्न विधामा जान्ने हुन्छन्, उहाँहरूलाई नै उहाँको ट्यालेन्ट प्रस्फुटन गर्न नेवी सङ्घले गर्ने गर्छ। चाँडै माघ 27 गते भ्यालीभरिको क्याम्पसको फुटसल टुर्नामेन्ट हुँदैछ। त्यो नेपाल विद्यार्थी सङ्घ कोटेश्वर बहुमुखी क्याम्पसले प्रतिनिधित्व गर्दैछ। त्यसको लागि सिलेक्सनको लागि पनि खेलाडी विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आज यहाँ धेरै बोल्न चाहन्न। त्यसै गरी आज नवनिर्वाचित प्राध्यापक सङ्घका सभापति आदरणीय सुरेश पोखरेल सर लगायत पदाधिकारीहरू सम्पूर्णलाई हार्दिक बधाई दिँदै आज हाम्रो यो निम्तो स्वीकारेर आउनुभयो आदरणीय मेरो नेता, हामी सबैको नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो प्यारो भाइ डिएनएक्स ज्यूलाई पनि पालो दिनुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।